एआईको विकासले समाज त उथलपुथल हुँदैछ भनिरहेछन् विज्ञहरूले। तर यसो लागेको, यसो सोचेको, यो एआईको कारणले नेपालीहरूको अवस्था कस्तो होला, विशेष गरेर विदेशमा बस्ने नेपालीहरूको भविष्य चाहिँ कस्तो होला भनेर यसो सोच्दाखेरि नेपालीहरूको बेरोजगारी समस्या बढ्छ जस्तो लाग्छ। जहाँसम्म लाग्छ, अबको 5-10 वर्षभित्र विदेश लाने काम पनि बन्द हुन्छ होला, होइन? धेरैभन्दा धेरै नेपालीहरू वैदेशिक रोजगारको लागि विदेश जाने हो। त्यसरी नै अर्थतन्त्र धान्या छ नेपालको। तर अब एआईको विकासले चाहिँ यो बेरोजगारीको समस्या चाहिँ 10-15% मात्रै होइन, धेरै धेरै, सोचेभन्दा धेरै हुन्छ। सम्पूर्ण समाजको स्वरूपै बदलिदिन्छ भनिरहेछन् विज्ञहरूले, होइन? अब नेपालको आर्थिक स्थिति नै वैदेशिक रोजगारमा अडिया छ भनेपछि अब असर त गर्ने भयो। तर तत्काल 5देखि 10 वर्षभित्रमा देखिने समस्या भने चाहिँ जहाँसम्म लाग्छ, वाइट कलर जबहरूमा अब कटौती भइसक्यो, धेरैभन्दा धेरै कटौती हुँदैछ, होइन? ठुल्ठुला कम्पनीहरूले ले अफ गरेछ कर्मचारी। यो प्रति अब नयाँ जागिर तिनीहरूले सिर्जना गर्ने हो, अहिलेसम्म सिर्जना नै भएको छैन। नयाँ जागिरको अपर्च्युनिटिजहरू यो फ्रेसरहरूलाई छँदै छैन भनेपछि अब नयाँ जागिरको अवसर एकदम कम छ। एआईको पहिलो असर त विकसित देशहरूमा नै हुने भयो। तर नेपालीहरू धेरैभन्दा धेरै ब्लु कलर जबमा छन्, जुन चाहिँ म्यानुअल वर्कर्समा काम गर्छन्। यसरी हेर्दाखेरि तर असर चाहिँ 5-10 वर्षभित्रमा धेरै हुन्छ जस्तो लाग्छ। उदाहरणको लागि अमेरिकाको कुरा गरौँ। अमेरिकामा पहिलो असर त अमेरिकै हुन्छ, किनकि एआईको पहिलो असर अमेरिकाबाटै हुन्छ, होइन? यहाँ चाहिँ तपाईँको सम्पूर्ण यो विकासको चरम चाहिँ यहीँबाट भएको छ भनेपछि एआई पनि यहीँबाट असर देखिन्छ समाजमा। अब पहिलो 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 पाटो हेरौँ। मेरो विचारमा उनीहरूले यो इमिग्रेन्ट्सहरू रोक्न खोजिरहेछ, रोक्न मात्रै सकेका छैन अहिलेसम्म त काम गर्ने।